श्रीमान बिग्रियो भने बरु श्रीमान खराब भएर श्रीमती सही भयो भने त घर कहिले बिग्रिँदैन
उहुँ। अँ, अँ।
होइन। त यो भगवान्ले दियो कि केटा मान्छे जाँदा पापी हुने रहेछ कि नि
अँ, अँ।
होइन। अनि श्रीमान पनि खराब श्रीमती पनि खराब भयो भने त्यो घर सकियो।
सक्यो। अँ,
अनि श्रीमतीले खराब श्रीमान ठिक भयो भने त्यो घर मिल्दैन क्या।
अँ।
त्यो श्रीमानले त धान्न सक्दैन कि होइन। घरका काम कति हुन्छ नि, के के यता उति बच्चा बच्ची टाका टुको के के के। अब चाहिँ त्यो घरमा चाहिँ नि श्रीमती खराब भएर बिग्रियो भने त्यो केटाले त घर पुऱ्याएर धान्नै सक्दैन, सम्हाल्नै सक्दैन।
उम्, उम्,
तेरो श्रीमती भने मान हुँदो रहेछन् होइन। यो नारी जात मान त मान्छ नि त।
उम्, उम्,
मैले हाम्रो गाउँतिर नि वरिपरि हेर्छु क्या, अब बुढो चाहिँ कामै छैन होइन, कामै छैन होइन।
उम्, उम्,
उसले न कमाउँछ न चाहिँ नि केही घरको सपोर्ट गर्छ, उल्टै ऋण लगाइदिएको हुन्छ। त्यहाँको चाहिँ त्यो उहाँको चाहिँ नि बुढी श्रीमती ठिक भयो भने त्यो कसो कसो म्यानेज गरेर दुःख गरेर त्यो घरबाट धानेर बच्चा बच्ची ठाममा लगेर छोडेका मैले धेरै घटना देखाएको छु।
उम्।
श्रीमान पनि त्यस्तै पऱ्यो, ए त पनि त्यस्तै भनेर बुढी पनि त्यस्तै जाने, माइत दौडिदिने होइन, केटाकेटी पढे पढे हेर्दै नहेरी गऱ्यो त्यो घर वातावरण भएर बिग्रियो देखाएको छु मैले। होइन त्योले के छ भने घर धान्नुमा यो हाम्रो हामी जस्तै मेरै घर हेर्ने, म खराब भएँ भने मेरो बुढी ठिक भयो घर के हुँदैन, मै पनि खराब मै बुढी खराब त घर सकिँदो रहेछ के।
धान्ने हो। सक्यो।
भनेपछि हामीहरूले काम रहेछ मेन भनेपछि यो श्रीमान भने कामै हुँदो रहेछ
है।
होइन। त्यो श्रीमती घरको आधार बेस होइन, नारीसँग हुनु आमाहरू चाहिँ नि त्यो बेस आधार सबै त उहाँहरूसँग हुँदो रहेछ कि।
अँ, अँ। त्यो एउटा सहन सक्ने क्षमता पनि हुन्छ कि नारीसँग पक्कै पनि।
त्यही भएर होला सायद हामी झनक्कै रिसाउँदैन, रिसाउनु हुन्छ, डाङ्नु हुन्छ, भटुट गर्ने हुन्छ। भटुट गर्ने बानी भएको दिदीबहिनी पनि त्यो त भएन, अलिकति डङ्नुपर्छ नि घरमा।